हेर्ने टोलीहरू यहाँ छन्, जाने कतिखेर जान्छन् त भनेर हेरिरहने यहाँ। फिल्मको एक्सन हानिरहन् केटाहरू, काम केही पाएनन् अरू। कोही छ भने चाहिँ खोजिदिनु होला। एक दुईजना त नै एउटा सुशील कन्या। हेलो गाइज, सबैलाई गुड मर्निङ, नमस्ते। हजुरलाई स्वागत छ हाम्रो गणेश सुशील भ्लगमा।
लुकिङ ह्यान्डसम होइन गाइज।
र हाम्रो लड्डु गेमिङ वाइटी पब्जीको प्लेयर म त खेल्न छोडिसकेँ।
म पनि बिस्तारै बिस्तारै रिटायर हुन्छ साथीहरू, किनभने त्यो बेलुका टाइम पनि मिल्दैन खेल्ने होइन, यस्तै छ सर्ट पाराले।
हाम्रो छोटा प्याकेट बडा धमाकावाला हो कि होइन? यता हेर त, सबैले हेलो भन्दैन, लाज मान्छे यार।
अरू चाहिँ आर्मीमा रिटायर हुन्छ, हामी चाहिँ पब्जीमा रिटायर।
अर्को हाम्रो अर्को पनि छोटा प्याकेटवाला, ओइ हेलो भनिदेऊ खै लाज मान्छ यार, पड्किन्छ।
हाई सबैलाई नमस्कार। होइन है आउँदैन। त्यो पड्क्यो त मान्छेलाई।
हाम्रो सर खै हेलो भने खै, हाम्रो हाँसिरहेछ अर्को पाण्डे। यस्तै छ यहाँको कामधाम, बत्ती आउने जाने, बत्ती त आइरहेछ त, बत्ती आउने जाने गरिरहेको छ है त साथीहरू। हेर्दै जाऊँ के कस्तो हुन्छ फेरि काम।
Let's fight! Big Bear and Ting for the Master!
अर्को हेरेर हाँसिरहेछ। हाम्रो यहाँ काम चोरभन्दा अर्को मेन काम चोर यो, एक ठाउँमा पठायो भने एक घन्टा गायब हुन्छ।
यो पनि कामचोर क्यामेराम्यान, यो हाम्रो यहाँको चुतिया भाइ, म यहाँको अब हुनेवाला म्यानेजर,
यस्तो छ यहाँ सबैतिर।
म हाम्रो हुनेवाला सुपरभाइजर। बुझ्नु
ओनर अफ टिभीएस
Owner of TV.
माथि जन्ती गइरहेको छ मुजा आज यहाँ।
अगाडि बिहेको अलिकति रमाइलो माहौल बन्दैछ। आज कति गते अरे? आज कति गते?
आज 5 गते
7 गते छ के अरे?
7 हो र।
नै 8 महिना 7 गते भोज छ। जन्ती गइसकेको होला अगाडि। म चाहिँ पसलको अगाडि बसिरहेको छु। बिहाको चाहिँ निम्तो कार्ड आइसकेको छ घरबाट होइन। टेन्टवाला यता साइडमा टेन्ट लगाइरहनु भएको छ। खाना खाना चाहिँ आएको छु म घर। साइडमा बिहेको भइरहेछ है त। बिक्कु किन नबोलेको आज? मेरो बुढीले पसलको सामान ल्याउनलाई लेखिदिइरहेको छ।
मैले भात खाएर
म चाहिँ सादा जीवन उच्च विचारवाला भात खाइरहेको छु है त। बिहान बिहान अलिक सादा खाइदिउँ भनेर। अझै सामान पऱ्यो।
हेर्नु भयो अङ्कलले।
अङ्कलले चाहिँ हेरिरहनु भएको छ।
अस्ति भिडियो हेर्नु भएको थियो नि हाम्रो, हो यस्तै भिडियो गराउने हो क्या।
मेरो बुढी अन्डा लिन उता गएको छ। यो चाहिँ तपाईँको के भयो? जन्ती जानलाई रेडी सबैजना। गाडी चाहिँ यहाँ छ, बुटोलको लागि जाने। जन्ती रेडी पोजिसनमा सबैजना। हाम्रो यहाँ जन्ती हेर्ने टोलीहरू यहाँ छन्, जाने कतिखेर जान्छन् त भनेर हेरिरहने यहाँ। क्यामेराम्यान सुमन सरले यहाँ के अब आफ्नो आफ्नो काम गर्दै हुनुहुन्छ होइन। बसिरहेको छु, घर कतिखेर जाने हो थाहा नै छैन। हाम्रो सुमन सर पनि एकदम ह्यान्डसम हो, तर बिहा चाहिँ भएछ कि भएको छैन त्यो चाहिँ थाहा छैन।
म आएर I'm still single है।
कोही छ भने चाहिँ खोजिदिनु होला। एक दुईजना त नै एउटा सुशील कन्या
कोही इन्ट्रेस्टेड हुन्छ भने चाहिँ मेरो सिभी, I mean biodata चाहिँ टेक फ्रम गर्ने छ मलाई।
इनबक्स गर्दा हुन्छ नि, कमेन्ट गर्दा हुन्छ। हामीले चाहिँ एकदम एकदमै फलो गर्छौँ।
एकदम एकदम एकदमै हामी फलोअप गर्छौँ है।
अब एकछिनमा चाहिँ
के छ गर्दै म माथि आउनु चाहिँ भित्र सरसफाइ सबै हुनु पऱ्यो ल, थाहा छ नि।
देखेको खाली छ, भित्र काम गर्ला नि त।
काम गरी भइसकेपछि हामी बन्द बुझ्यो नि।
पाण्डे हाम्रो सिस्टम चल्दैछ। हामी यहाँ छौँ, हाम्रो सर यहाँ हुनुहुन्छ। हामी नेपालमै छौँ, विदेश गएको छैनौँ।
हामी नेपालमा छैनौँ, हामी नेपालको पनि अब सुर्खेतमा छौँ। सुर्खेतको वीरेन्द्रनगर कति भन्छ नि यसलाई, यार थाहै नै भएन।
वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 3 मा अहिले छौँ हामी।
हामी टिभीएसको सर्भिस सेन्टरमा छौँ है। तपाईँहरू कोहीसँग पनि टिभीएसको गाडीहरू छ भने सर्भिसिङको लागि हामीलाई सम्झिनु होला। प्री बुकिङ पनि हुन्छ हामीले। अब तपाईँको टाइम छैन भने हामीले pickup and drop पनि हुन्छ, त्यो सर्भिस पनि एभाइलेबल छ है, सम्झिनु होला। धन्यवाद।
पिकअप एन्ड ड्रप छ। अनि त्यसपछि तपाईँको सर्भिसिङ बुकिङ गर्न सक्नुहुन्छ बिहान 8 बजीदेखि तपाईँको फेरि डेली बेसिसको मात्रै इन्ट्री हुन्छ है।
साँझ 6 बजीसम्म।
भोलि फेरि आजको भोलिको लागि आज इन्ट्री हुँदैन। आजको डेट छ भने तपाईँ आउनु ढिलो हुन्छ भने बिहान 8 बजी आएर 8 बजे फोन गर्दा हुन्छ। त्यो अनुसारले जब कार्ड एडिट अनि त जब कार्डमा इन्ट्री हुन्छ। तपाईँ पछि आएर पनि त्यही नम्बरमा चाहिँ सर्भिसिङ गर्न सक्नुहुन्छ है त। ल हाम्रो पसलमा चाहिँ दुध नभएको कारणले गर्दाखेरि साथीको पसलमा दुध लिन आएको छौँ।
हजुर। आएको ल, धन्यवाद।
आएको अब दुध लिएर चाहिँ हामी घर जान्छौँ है त।
हस्।
हस् हस्।
हस्, धन्यवाद।
फाइनल्ली घर आइसकेँ। मेरो छोरो बाबालाई नभेट्दै चुनचुन गरिसकेको। मेरो प्रान्सी मामा यो प्रान्सी भाइले नि। कोठाको हालत कस्तो छ खै।
कोठाको हालत किन चाहियो र गर्नलाई?
मेरो घरको एकाउन्टेन्ट हो।
पसलको पैसा अघि मेरो पैसा थाहै छैन।
ए भरे घर आइसकेको छन् होइन। अब भात खानु पऱ्यो, छपक्क लगाएर सुत्नु पऱ्यो। यहाँको पढन्दास जिन्दगी। मान्छे त ह्यान्डसमै हो क्या, तर म ठाउँ नपाएर पो त यार, थ्यात ठाउँ खोज्नु पऱ्यो। ह्यान्डसमको लिमिट हुन्छ नि यार, यति साह्रो ह्यान्डसम भगवान्ले मलाई किन बनाएको।
लास्टै ह्यान्डसम।
तर ल मेरोलाई अब खाना खानु पऱ्यो। आफूलाई चाहिँ आफै बनाऊँ भन्ने हिसाबले अन्डा फ्राई हालौँ होइन। बिहान तातिसकेको छ।
बुढीले त कामै गर्दैन भन्ला नि फेरि।
अब सबैले खाइसकेको, अब आफूलाई ढिलो आइगयो अफिसबाट, आफै बनाएर खाऊँ भन्ने हो।
आफ्नै तरिकाले खान मन लाग्यो अरे, त्यही भएर है साथीहरू फेरि बुढालाई काम बनाउने भनेर गाली गर्नु होला। उहाँलाई चाहिँ यस्तै नै आफैलाई बनाएर खान मन लागेको अरे, त्यही भएर। मलाई पनि झ्याउ लागेको हो कि वास्तवमा त। म भर्खर त दोकानबाट आएँ बन्द गरेर। खुर्सानी पिरो लाग्छ हातमा। अझ यस्तो भिडियो गरे गरे काम गराउनु पर्छ क्या मान्छेलाई। डरिगयो त्यो के चिज हो त्यो? डर त काले भएको त।
कालो भए त मिठो हुन्छ त।
My God.
ल साथीहरू, मेरो खाना रेडी गरिसकेँ मैले। यो अनि रोटी खान्छु अनि एकछिन है। अब यति लिएर अब रुमतिर गइहालौँ।
तरकारी नल्याएको?
तरकारी नखाने त्यसै।
किन?
ए, उइ, को छ?
ए।
ल अब यति खाने, अब यति
ढोक गर्ने पहिला छोरीलाई।
रोटी।
म चाहिँ यहाँ पैसा गन्दैछु।
आज।
हेलो गाइज, नमस्ते, स्वागत छ हजुरहरूलाई गणेश सुस्मी भ्लगमा। फेरि पनि आइसकेको छु नयाँ भिडियोको साथमा भन्दै बुढोले आज भिडियो स्टार्ट गरिसक्नु भएको रहेछ। म चाहिँ इन्डिङमा परेँ। अब यस्तै त हो डेली रुटिन। अब कतै जान नि पाइन्न छोराछोरीसँग, दिनभरि घर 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 घर, अनि त्यही भएर के देखाउने हजुरहरूलाई? डेली डेली त एउटै देखाउँदाखेरि त झ्याउ हुन्छ नि त। त्यही भएर मैले चाहिँ भिडियो बनाउन पाइनँ। उहाँ चाहिँ अब पसलतिर हिँडिराख्नुहुन्छ, यताउता गरिराख्नुहुन्छ र उहाँले बनाउनु भयो। आज उहाँलाई भिडियोमा देख्नु भएन होला। लास्ट लास्ट चाहिँ म आफैले भिडियो बनाएँ। अहिले चाहिँ म यो क्लिप चाहिँ हाल्छु। साथीहरू, उहाँहरू खाँदै हुनुहुन्छ।
हाम्रो यस गणेश सुस्मी भ्लगलाई हेरिदिनु भएकोमा, मन पराइदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। यति भन्दै आजको भिडियो यहीँ समाप्त गर्न चाहन्छु। हस् त, सबैलाई शुभरात्रि, गुड नाइट।